दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी। तपाईँले हरेक शनिबार यसै समयमा कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनुभएको छ र दिन विशेष पनि हामी कार्यक्रम गर्ने गर्दछौँ। आज चाहिँ हामी विशेष गरी कुष्ठरोग विशेष कुराकानी गर्ने तर्खरमा छौँ। सम्भवतः पहिलो पटक यो कार्यक्रम हाम्रो स्वास्थ्यमा हामी कुष्ठरोगबारे कुराकानी गर्दैछौँ। हुन त नेपाललाई सरकारले सन् 2010मा नै कुष्ठरोग मुक्त देशको रूपमा घोषणा गरिसकेको अवस्था छ, तर पनि यदाकदा कुष्ठरोगीको सङ्ख्याहरू बढ्दो देखिएको छ। मध्य प्रदेशमा सबैभन्दा धेरै अहिले कुष्ठरोगीहरूको सङ्ख्या देखिरहेको छ। खासमा कुष्ठरोग के हो, यो के कारणले लाग्छ र लागिसके पछाडि उपचारहरू के कस्ता रहेका छन्, लाग्नै नदिनको लागि के गर्न सकिन्छ त, अथवा कस्ता व्यक्तिहरू चाहिँ कुष्ठरोगको जोखिममा छन् भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा डाक्टर मनाेज चाैधरीज्यू उपस्थित हुनुभएको छ। उहाँ छाला तथा सौन्दर्य विशेषज्ञ पनि हुनुहुन्छ, कुष्ठरोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि Swara skin and hair care hospital इटहरीमा कार्यरत हुनुहुन्छ। यसभन्दा अगाडि उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगायतका अस्पतालहरूमा काम गर्नुभएको अनुभव छ। अब भने आजका हाम्रा अतिथि डाक्टर मनाेज चाैधरीज्यूलाई स्वागत गर्ने तर्खरमा छु। त्यसभन्दा अगाडि हाम्रो टेलिफोन नम्बरहरू पनि खुला गरिसकेका छौँ। 025588299 हाम्रो टेलिफोन नम्बर रहेको छ। तपाईँका पनि कुनै जिज्ञासा, समस्या र या प्रश्नहरू छन् भने तपाईँले टेलिफोन मार्फत पनि सिधै डाक्टर साहबलाई सोध्न सक्नुहुनेछ। तपाईँ टेलिफोन डायल गर्दै रहनुहोला। म भने आजका हाम्रा अतिथि डाक्टर मनाेज चाैधरीज्यूलाई स्वागत गर्दछु। डाक्टर साहब नमस्कार।
नमस्कार।
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, मलाई यो मौका दिनुभएकोमा एनटिभी इटहरी परिवारलाई धेरै धेरै धन्यवाद, साथै प्रमिलाजीलाई नै।
हस् डाक्टर साहब, अब हामी आज विशेष गरी यो कुष्ठरोग विशेष कुराकानी गर्दैछौँ होइन। अब कुष्ठरोग मुक्त देश भनेर त घोषणा गरी नै सकेको छ सरकारले सन् 2010मा नै। अहिले हामी सन् 2026मा रहेका छौँ। तथापि पनि यदाकदा यो कुष्ठरोगीहरू अहिले पनि कहीँ न कतै देखि नै रहेको छ। मध्य प्रदेशको सङ्ख्या त अझै उल्लेख्य मात्रामा देखिएको छ। समग्रमा अहिले नेपालको अवस्था कस्तो छ, यहाँबाट अलिकति सुरु गरौँ है डाक्टर साहब।
अब कुष्ठरोगको बारेमा कुरा गर्नुपर्दा सबभन्दा पहिलो कुरो त जान्नुपर्ने भनेको कुष्ठरोग लाग्ने जीवाणु चाहिँ के हो भनेर हो। यसलाई चाहिँ हामी हाम्रो मेडिकल भाषामा चाहिँ माइकोब्याक्टेरियम लेप्रे भन्छौँ। एक किसिमको ब्याक्टेरिया हो जसले गर्दाखेरि चाहिँ यो एक अर्कामा चाहिँ सर्ने हुन्छ। यो प्राय सर्ने भनेको चाहिँ हाम्रो सास प्रश्वासको कारणबाट हुने हुन्छ। साथै यसको चाहिँ जेनेटिक प्रिडिस्पोजिसन पनि छ, तर त्यो कति मात्रामा छ भन्ने कुरा चाहिँ आँक्न गाह्रो भएको छ, किनभने यो साह्रै नै भेराइबल डिजिज भन्छौँ हामी। यसको चाहिँ इन्क्युबेसन पिरियडको कुरा गर्ने हो भने यो केही हप्तादेखि लिएर वर्षौँसम्म हुन सक्ने कुरा हो। त्यसैले यो चाहिँ एक्ज्याक्टली कति दिनमा सर्छ भन्ने कुरा नै भन्न गाह्रो छ। प्लस यसमध्ये पनि अब एकअर्कामा सरुवा रोग हुने भएकोले सर्ने कारणहरूमध्ये थुप्रै कारणहरू छन्, जसमध्ये सास प्रश्वासको नलीबाट सर्ने, जस्तै हामी हाँछ्यौँ गर्छौँ, जस्तै कोही बिरामी हुनुहुन्छ कुष्ठरोगको, उहाँले हाँछ्यौँ गर्नुभयो भने उहाँले नाकबाट अथवा हाँछ्यौँ गर्दाखेरि जुन त्यो सास प्रश्वास नलीबाट निकालिएको तत्त्वहरू हुन्छ त्यसबाट चाहिँ सर्ने सम्भावना बढी हुन्छ। तथापि त्यसबाहेक पनि अरू कारणहरू छन्, जस्तै कुनै ठाउँमा घाउ भएको छ र कुष्ठरोगको बिरामीहरूको कुनै शरीरको अंशहरूले त्यसमा चाहिँ छोइयो अथवा पर्यो भने चाहिँ हुन सक्ने सम्भावना बढ्छ एउटा। अर्को चाहिँ आमाबाट बच्चालाई पनि सर्न सक्ने सम्भावना हुन्छ, आमाको दुधमा पनि सर्न सक्ने सम्भावना हुन्छ, तर त्यो एकदमै न्यून हुन्छ। जुन चाहिँ करिब करिब के भनिन्छ भने आमाको दुधबाट बच्चाले कमसेकम 20 लाख जति जीवाणु चाहिँ आफ्नो शरीरमा दुधको माध्यमबाट खाइयो भने मात्रै हो सर्ने।
हजुर।
त्यसबाहेक पनि अरू भनेका सँगसँगै बसेका क्लोज कन्ट्याक्टहरूबाट पनि सर्ने सम्भावना हुन्छ। यो प्राय रोग देखिने भनेको चाहिँ एकदमै बाक्लो बस्तीमा बस्ने ठाउँ, जस्तै अब अहिले तराईको कुरा गरियो हामी, मधेस प्रदेशको कुरा।
हजुर। तराई क्षेत्रमा, हजुर हजुर।
मधेस प्रदेशमा अभियसली 2024-25 सम्मको कुरा हेर्ने हो भने नेपालमा करिब 2500 समथिङ केसेसहरू देखा परिएका छन्, नयाँ केसेसहरू यो कुष्ठरोगको, जसमध्ये करिब 854 जस्तो सङ्ख्या मधेस प्रदेशमै केन्द्रित छ।
हजुर हजुर। हजुर।
त्यसमध्ये पनि यो बोर्डर एरियाको कुरा गर्ने हो भने त्यहाँ चाहिँ धेरै मात्रामा छन्। म आफै पनि अब मधेस प्रदेशमा र यता कोशी प्रदेशमा काम गर्ने भएकोले गर्दाखेरि म विकेन्ड्सहरूमा जस्तै शुक्रबार शनिबारतिर चाहिँ म सिरहा सप्तरी पनि जाने भएकोले मैले त्यहाँ देख्ने केसेसहरूमध्ये प्रायःजसो केसेस चाहिँ अलिकति हाम्रो अब पिछडिएको वर्ग भनौँ कि त्यो हिसाबले चाहिँ तपाईँको शैक्षिक स्थिति अथवा शैक्षिक स्तर चाहिँ कमजोर भएको ठाउँमा अलिक बढी पाइएको छ, किनभने यसबारेमा जानकारी हुँदैन पहिलो कुरो।
ए हजुर। हजुर।
अनि यो चाहिँ अब कसैलाई दुख्ने पोल्ने अथवा साह्रै नै समस्या गराउने एकैचोटि नहुने भएकोले मान्छेले यसका लागि उपचार खोज्न पनि ढिलाइ गर्ने गर्छन्, जसले गर्दाखेरि यो सर्ने सम्भावना बढी हुन्छ।
हजुर।
र नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हाम्रो यो 2024-25 सम्मको कुरा गर्दा करिब 2500 जस्तो केसेसहरू देखा परेको हो, नयाँ केसेस।
हजुर हजुर।
र हामीले के भन्छौँ भने 2010मा पनि इलिमिनेसन अथवा निर्मूल भइसकेको भन्ने कुरा गरिएको छ। यो चाहिँ खास प्रिभेलेन्सको आधारमा भनिएको हो। यदि 10वटा नयाँ केसेस करिब 10,000मा छन् भने या त्योभन्दा कम छन् भने हामी चाहिँ प्रिभेलेन्स कम भयो, ल अब यो चाहिँ इरेडिकेट भयो भनेर घोषणा गरिएको खास त्यो। तर यदाकदा नयाँ केसेसहरू फाइन्ड भइ नै रहेछन्।
हजुर हजुर। डाक्टर साहब, हजुरले अब यो के कारणले लाग्छ भनेर पनि भनिसक्नु भएको छ, यसको केही रिजनहरू पनि भनिसक्नु भएको छ होइन।
हजुर
अब अलिकति सिम्टम्स र यो प्रिभेन्सनको पनि कुरा गरौँ न डाक्टर साहब।
हजुर। अब यसको यसरी जाउँ, हजुरलाई सजिलो तरिका कस्तो हुन्छ भने कारण हामीलाई थाहा भयो माइकोब्याक्टेरियम लेप्रे हो।
हो, हजुर हजुर।
कसरी सर्छ भन्ने कुरा भनेको चाहिँ बाक्लो बस्ती बसियो जहाँ चाहिँ मान्छेहरूको हाइजिन मेन्टेन छैन भनेको सरसफाइ मेन्टेन छैन, पहुँच भनेको एकदमै नजिकमा बस्ने क्लोज कम्युनिटीमा बस्नेहरूमा चाहिँ बढी हुने हुन्छ।
अह
प्लस यसको सिम्टम्सहरूको कुरा गर्दाखेरि यो ब्याक्टेरिया जुन माइकोब्याक्टेरियम लेप्रे हो, यसले चाहिँ छालामा र नसामा, त्यसमाथि पनि पेरिफेरल नर्भ्स भन्छौँ, त्यो भनेको चाहिँ शरीरको कोरभन्दा बिचको भागभन्दा टाढाको नर्भ्सहरूमा चाहिँ एफेक्ट गर्ने हुन्छ।
अह
र यसमा देखिने भनेको चाहिँ प्राय अब छालामा देखिने भनेको लाटो फुस्रो दाग हो।
हजुर।
अर्को भनेको चाहिँ नसामा तपाईँको लस अफ सेन्सेसन भन्छौँ। अब सेन्सेसन भनेको तपाईँले छुवाई, दुखाइ, पोलाइ यिनीहरूमा चाहिँ एफेक्ट गर्ने हुन्छ, जसले गर्दाखेरि भोलिका दिनमा आँखाले देख्ने गरी हुने भनेको त छालामा केही दागहरू छन् भने त्यो भयो।
हजुर।
अर्को चाहिँ डिसेबिलिटी अथवा डिफर्मिटी भन्छौँ, त्यो भनेको चाहिँ कसैको हात डुँडो हुने, औँलाहरू चाहिँ नर्मली मान्छेहरूको जस्तो नहुने, बाङ्गो भएर बस्ने, त्यसलाई चलाउन गाह्रो हुने, यी कुराहरू चाहिँ देखिन्छन्।
बाङ्गो पनि हुने, हजुर।
अब छाला बाहेक पनि आँखालाई पनि एफेक्ट गर्ने गर्छ, आँखामा नि एफेक्ट हुन्छ।
ए हजुर, आँखामा पनि यसको, हजुर।
सँगसँगै यसले चाहिँ मसल डिस्ट्रफी भन्छौँ, भनेको जस्तै हातलाई एफेक्ट गरेको छ भने नर्मली भएको जुन मासुको बल्क हुन्छ, मासुको मात्रा हुन्छ, त्यो चाहिँ घटेर बसेको हुन्छ, त्यो हेर्दा पनि देखिन्छ।
हजुर। डाक्टर साहब, कुराकानीलाई निरन्तरता दिनेछु। कोही हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको सङ्केत पाएकी छु, कुरा गर्न चाहन्छु। नमस्कार।
हजुर, हेलो, नमस्कार।
ए हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। म इटहरी 17बाट बोल्दैछु, सिर्जना राई।
हजुर, हजुरको प्रश्न के छ डाक्टर साहबलाई सिधै राख्न सक्नुहुन्छ है त, उहाँले सुनिरहनु भएको छ।
हेलो, हजुर डाक्टर साहब नमस्ते।
नमस्ते हजुर।
मेरो क्वेसन चाहिँ के छ भने यो कुष्ठरोग चाहिँ कसरी लाग्छ र कुष्ठरोग लागेपछि कसरी थाहा पाउने?
कुष्ठरोग लागेको थाहा पाउनलाई त अब पहिलो कुरो कुष्ठरोगको जीवाणु भनेको चाहिँ माइकोब्याक्टेरियम लेप्रे भन्ने ब्याक्टेरिया हो, जसले गर्दाखेरि लाग्ने हुन्छ। यो प्राय लाग्ने अथवा सर्ने कुरा गर्दाखेरि चाहिँ कोही कुष्ठरोग सङ्क्रमित व्यक्ति हुनुहुन्छ भने उहाँबाट सर्ने सम्भावना भएको अघि पनि सुरुमै पनि हामीले कुरा गऱ्यौँ।
हजुर।
यो चाहिँ प्राय ड्रपलेट इन्फेक्सन भन्छौँ, जुन चाहिँ अब कोही कुष्ठरोगी बिरामी हुनुहुन्छ भने उहाँले हाँछ्यौँ गर्दा अथवा उहाँको सास प्रश्वास नलीबाट निस्केको तत्त्वहरूबाट चाहिँ क्लोज कम्युनिटीमा एकदमै बाक्लो सङ्ख्यामा एउटा सानो घर जसमा चाहिँ थुप्रैजना चार पाँचजनै बस्नुहुन्छ, अलि बाक्लो बस्ती छ भने चाहिँ एकअर्कालाई चाहिँ सर्ने सम्भावना त्यहाँबाट बढी देखिएको छ संसारभरि नै। यो चाहिँ अब कस्तो भन्दाखेरि बाक्लो बस्ती भन्दा जस्तै नेपालकै तराई भागमा एकदमै गाउँ घरमा हेर्ने हो भने नजिकै नजिकै घरहरू बनेका हुन्छन् अनि सँगसँगै बस्ने हुँदाखेरि चाहिँ एकअर्कालाई सर्ने हुन्छ। त्यस्तै यो इन्डियामा पनि त्यसरी नै देखिएको हो। इन्डियामा त करिब 2070तिर नै, 2000 भन्छु, 1970तिर नै देखा पर्या हो र त्यहाँबाट नै हामीले यो वर्ल्ड लेप्रोसीको कन्सेप्ट चाहिँ आएर हामीले उपचार चाहिँ सुरु गरे हो। त त्यस्तै सर्ने भनेको प्रमुख कारण यो हो। अरू कारणहरू पनि छन् जसमा चाहिँ कुनै ठाउँमा छालामा घाउ भएको छ भने सङ्क्रमित व्यक्तिले त्यहाँ छोइदिँदा अथवा शरीरको कुनै तत्त्वहरू जस्तै सास प्रश्वासबाट निस्किने पानीको मात्राहरू अथवा सिँगानहरू भनौँ, त्यसबाट पनि सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ। त्यसबाहेक अर्को भनेको एउटा बच्चालाई पनि सर्न सक्ने सम्भावना चाहिँ आमाको दुधबाट हुन्छ, तर त्यो चाहिँ एकदमै न्यून मात्रामा हुन्छ। करिब करिब आमाको दुधमा 20 लाख जस्तो जीवाणु बच्चाले चाहिँ दुधको माध्यमबाट सेवन गर्यो भने बल्ल हो सर्न सक्ने सम्भावना देखिने हो भन्ने कुरा देखिएको छ अहिलेसम्म।
हुन्छ हवस् डाक्टर साहब, धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सृजना राई इटहरीबाट। उहाँले आफ्नो प्रश्नको जवाफ पक्कै पनि पाइसक्नु भएको हुनुपर्छ। डाक्टर साहब, हामीले यो सर्ने रोगको कुरा गर्दै गर्दा र लाग्ने कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो आमाबाट बच्चामा सर्ने सम्भावना हुन्छ तर एकदमै न्यून हुन्छ, कम हुन्छ भनेर यहाँले भन्नुभयो।
न्यून हुन्छ।
जस्तो अन्य रोगहरूमा जस्तो सुगरहरू छ भने, प्रेसरहरू छ भने पनि आफ्नो बच्चाहरूमा देखिने जस्तो जेनेटिक भन्छौँ नि हामी, वंशाणुगत भन्छौँ।
हजुर,
जस्तो आमाको कुरा त आयो, बुवामा छ भने हुने चान्सेस छ कि छैन, हजुरबुवा हजुरआमामा छ भने हुने सम्भावना चाहिँ यो कतिको हुन्छ डाक्टर साहब?
अब जेनेटिक प्रिडिस्पोजिसन चाहिँ छ भनिन्छ, तर यति नै मात्रामा ठोकुवा गरेर रिसर्च चाहिँ सम्भव नभइसकेकोले यसलाई भन्न गाह्रै हुन्छ।
हजुर। ए
तर जेनेटिक प्रिडिस्पोजिसन चाहिँ छ भन्ने देखिएको छ मेडिकल रिसर्चहरूमा।
हजुर। अब यसको जोखिममा चाहिँ को को हुनुहुन्छ भनेर पनि अघि जो अलिकति जनघनत्व बढी जहाँ छ त्यो ठाउँहरूमा अलिकति आर्थिक अवस्था पनि कमजोर भएको क्षेत्रहरूमा पनि यो छ भनिसक्नु भएको छ यहाँले।
हजुर,
अब यो पछि चाहिँ लागिसके पछाडि यसको हुन्छ नि जटिलता, रिस्क फ्याक्टर चाहिँ के के हुनसक्छ? जस्तो उपचार पाएन समयमा उसले भने चाहिँ जो कुष्ठरोगी हुनुहुन्छ उहाँहरूको कस्तोसम्म हुने अलिकति जोखिम रिस्क हुन्छ डाक्टर साहब?
यसलाई प्रतिमाजी यसरी कुरा गरौँ, सजिलो कुरा गर्दाखेरि यसको चाहिँ अब माइकोब्याक्टेरियम लेप्रेले अब कुष्ठरोग लेप्रोसी कज गरेपछि यसको दुईटा स्पेक्ट्रम भन्छौँ हामी, एउटा सरुवा, एउटा चाहिँ नसर्ने खालको भन्ने भनिन्छ।
हजुर हजुर। ए, नसर्ने पनि हुन्छ डाक्टर साहब?
हजुर, यसको चाहिँ स्पेक्ट्रम भनेको चाहिँ नसर्नेदेखि सर्नेसम्मको भन्ने हुन्छ।
हजुर।
यसलाई चाहिँ हामी लेप्रोसीले डिफाइन गर्दा जुन क्लासेसहरू अथवा स्टेजेसहरूको कुरा गर्दाखेरि डिभिजन गरिएको छ, यसमा चाहिँ पसिबेसिलरी र मल्टिबेसिलरी लेप्रोसी भनेर भनिन्छ।
ए हजुर हजुर।
यसलाई साधारणतया ट्युबरकुलोइड भन्छौँ हामी लेप्रोसीलाई। अर्को स्पेक्ट्रम छेउको स्पेक्ट्रम भनेको लेप्रोमेटस लेप्रोसी भन्ने हुन्छ। अब यिनीहरूको चाहिँ आफ्नो आफ्नो क्यारेक्टरको आधारमा चाहिँ छुट्याइएको छ। तर अब यो एक फेजबाट अर्को फेजमा सिफ्ट हुन सक्ने प्रावधान चाहिँ रहन्छ यिनीहरूकोमा।
ए हजुर।
तर यो चाहिँ डिसाइड गर्ने भनेको चाहिँ मेन फ्याक्टर भनेको हाम्रो शरीरको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता कति छ त्यसमा आधारित हुन्छ।
क्षमता। ए हजुर।
यदि हाम्रो शरीर बलियो छ भने चाहिँ रोग दबेर बसेको हुन्छ, यदि हाम्रो शरीर कमजोर छ भने चाहिँ हाम्रो शरीरमा चाहिँ रोग अत्याधिक मात्रामा देखिने हुन्छ। यसले चाहिँ हाम्रो स्पेक्ट्रम डिफाइन गर्छ।
हजुर।
र यो चाहिँ खास डिपेन्ड हुने भनेको चाहिँ त्यो बेसिलरी लोड भन्छौँ, जुन यो जीवाणुको मात्रा हुन्छ शरीरमा कति मात्रामा छ त, त्यसले डिफाइन गर्ने हो।
हजुर।
र यसको चाहिँ खास अब देखिने भनेको हामीले अघि पनि कुरा गऱ्यौँ, छालामा चाहिँ लाटो फुस्रो दाग देखिन्छ, जुनमा चाहिँ अब पसिबेसिलरीतिर जाने हो अथवा ट्युबरकुलोइड लेप्रोसीतिर जाने हो भने त्यहाँ लस अफ सेन्सेसनहरू अथवा भनौँ यो पेरिफेरल नर्भ्स एफेक्ट गर्ने हुँदा पनि त्यहाँ चाहिँ सेन्सरी लसहरू चाहिँ के पनि हुँदैन, हुन्छ।
दागहरू देखिने। हजुर। हजुर हजुर
यतापट्टि पसिबेसिलरीतिर चाहिँ एकदमै बढी हुन्छ, जबकि लेप्रोमेटस लेप्रोसीतिर चाहिँ सेन्सरी लस नहुन सक्छ भन्ने हो।
हजुर। हजुर।
त यी आधारमा चाहिँ तपाईँको स्टेजेसहरू नम्बर अफ लिजन्सको आधारमा हुनसक्छ भनेको सङ्ख्यामा त्यो दागहरू कति छन्, यो चाहिँ शरीरको कुनै पनि अङ्गमा छालामा हुन सक्ने सम्भावना देखिन्छ।
हजुर। यसको
कसैलाई हातमा मात्रै पनि देख्न सकिएला, कसैलाई आँखाको भागमा मात्रै देख्न सकिएला, कसैलाई जिउभरि पनि देख्न सकिने हुन्छ।
हजुर, यो चाहिँ डाक्टर साहब अब उपचार त यसको सम्भव छँदैछ होइन? कति समयसम्म?
उपचार एकदमै सम्भव छ।
हजुर।
यदि समयमा राम्रोसँग उपचार गराइयो भने यसलाई समय अवधिमै नेपाली सरकारले फ्री अफ कस्ट, पैसै नतिरिकन उपचार चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ।
हजुर।
जसमा चाहिँ हामीले पाइराखेको अहिले लेप्रोसी को निवारणको लागि चाहिँ एमबिएमडिटी भन्छौँ, मल्टिबेसिलरी ड्रग थेरापी भन्छौँ हामी, मल्टी ड्रग थेरापी र पिबिएमडिटी पनि भन्छौँ।
हजुर।
अब यो चाहिँ तपाईँको पसिबेसिलरी र मल्टिबेसिलरीको लोडको आधारमा चाहिँ कसरी ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ। यो चाहिँ करिब 6 महिनाको ट्रिटमेन्ट पनि हुन्छ पसिबेसिलरीमा, जबकि मल्टिबेसिलरी ट्रिटमेन्टको लागि चाहिँ तपाईँलाई 12 महिनादेखि प्राय 12 महिनाको हुन्छ। तर अब कतिजनालाई चाहिँ यही कुरा हामी 24 महिनासम्म पनि दिन्छौँ।
मिनिमम चाहिँ 6 महिना भनेर बुझे हुने रहेछ होइन डाक्टर साहब?
6 महिना चाहिँ यो पसिबेसिलरीको लागि मात्रै भन्छौँ, यदि सिङ्गल लिजन छ अथवा सिङ्गल नर्भ इन्भल्भमेन्ट छ भने मात्रै।
हजुर। हजुर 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 हजुर। मल्टी हुँदा त मिनिमम पनि 1 वर्ष।
मल्टी हुँदा मिनिमम 12 मन्थ्स, 12 महिनाको।
हजुर हजुर।
यो पनि निरन्तर नटुटाइकन भनिन्छ। बिचमा करिब यदि 3 महिना जतिको ग्याप भयो भने यसलाई चाहिँ फेरि रिपिट गर्नुपर्ने हुनसक्छ।
हजुर। डाक्टर साहब, एउटा मिथको पनि कुरा गर्न मन लाग्यो।
हजुर
पहिला पहिला हामी अलिकति सानै हुँदाखेरि रेडियोहरूमा एकदमै त्यो बेलामा चाहिँ बेसी हुन्थेछ क्या यो कुष्ठरोगको चाहिँ सङ्ख्या एकदम बेसी थियो क्यारे।
हजुर
त्यो कारणले एकदमै कुष्ठरोग चाहिँ त्यो एउटा भनौँ न स्लोगनहरू नै आउँथ्यो कि त्यो बेलामा होइन, रेडियो नेपालतिर हामीले सुन्दाखेरि।
हजुर
अनि कतिले चाहिँ उसले चाहिँ पाप गरेर यस्तो भएको भनेर भन्ने पक्षको मान्छेहरूलाई त्यहाँ होइन पापको कारणले हुँदैन यो होइन भन्ने खालको कुराहरू त्यस्तो सन्देश दिएर चाहिँ बनाइन्थ्यो कि त्यो एउटा सूचनाहरू भनौँ न, विज्ञापन सूचना जे भनौँ।
हजुर हजुर
अहिले पनि कतिपय मान्छेलाई त त्यो खालको भ्रम पनि जुन हामी मिथ भन्छौँ नि त्यो पनि रहेको देखिँदो रहेछ।
हजुर छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब यसमा?
अब यसलाई यो सानो कुराले जोड्छु। यो 2026 को जुन वर्ल्ड लेप्रोसी डे भनेर मनाउँदैछौँ हामीले, त्यसको थिम नै लेप्रोसी is treatable भन्छौँ।
हजुर हजुर
Leprosy is treatable, but the main concern is or the main challenge is to treat the stigma भन्ने छ अहिलेको यो 2026 को।
हजुर। 26को।
हजुरले भनेकै कुरालाई सान्दर्भिक मान्ने हो भने मेनली अब यो कुष्ठरोग लागेर मान्छे मर्दैन र यो रोगले गर्दाखेरि अरू चिजमा दुःख पाउनु त छँदैछ, तर सबभन्दा बढी दुःख दिने भनेको हामी अब स्टिग्मालाई नेपालीमा भन्दाखेरि कलङ्क भन्छौँ अथवा सामाजिक रूपमा चाहिँ छिछि धुरधुर गर्ने जुन बानी छ, यो चाहिँ प्राय देखिएको चाहिँ जुन डिफर्मिटीहरू देखिन्छ, अङ्ग भङ्ग भएको देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ लेप्रोसीको बिरामी भन्दा चाहिँ टाढिन खोज्छन् भन्ने देखिएको।
हजुर हजुर हजुर।
यो चाहिँ आजबाट मात्रै होइन, जुन दिनदेखि यो लेप्रोसी देखिन थालिएको छ त्यो दिनदेखि नै जतिखेर डिफर्मिटीहरू देखियो, यो चाहिँ अब उसले कुनै जन्ममा या यही जन्ममा पाप गरेको हो जसले गर्दाखेरि भगवान्ले या ईश्वरले चाहिँ उहाँहरूलाई यो रूपमा चाहिँ राखिदिनु भएको या पारिदिनु भएको भन्ने चाहिँ एकदमै जनमानसमा फैलिएको कुरा हो, जुन चाहिँ अहिलेकै मेन च्यालेन्ज हो कि हामी त्यसलाई चाहिँ कसरी हटाउन सक्छौँ या कम गर्न सक्छौँ।
हो। तर यसमा कुनै पनि सत्यता छैन।
हजुर, यो सत्यहीन कुरा हो कि यो चाहिँ अब कसैले पाप गरेर भएको भन्ने कुरा नै होइन।
हजुर हजुर
अहिले यो मेडिकल रिसर्चले एकदमै तथ्य कुरा प्रमाणित के गरिसकेको छ भने यो चाहिँ एक किसिमको ब्याक्टेरियाले हुन्छ जुन माइकोब्याक्टेरियम लेप्रे हो, र यो हुने भनेको चाहिँ तपाईँको जीवाणुले नसालाई र छालालाई चाहिँ एफेक्ट गर्ने भएकोले त्यसको अन्तिम जुन देखिने तत्त्व छ यो चाहिँ अङ्गभङ्ग देखिने भएकोले कुरा हो।
हुँदै होइन। हजुर हजुर हजुर। कोही फेरि कलर आइसक्नु भएको छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। नमस्कार हजुर।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, म इटहरीबाट बोल्दैछु।
हजुर, के भन्नुभयो? इटहरीबाट।
म चाहिँ इटहरीबाट भूमिका बोल्दैछु।
हजुर भूमिकाजी, हजुरको प्रश्न चाहिँ सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त, हामीसँग समय पनि कम छ, हजुरले छोटो प्रश्न राख्नुहोला।
हुन्छ, मेरो प्रश्न यो सुरुवाती लक्षण के हुन्छ?
उहाँको हजुर
उहाँको अलिकति डिस्टर्ब आयो, लक्षणको कुरा चाहिँ उहाँले गरेको बुझ्यो होइन डाक्टर साहब?
हजुर, लक्षणमा देखिने भनेको, नमस्कार भूमिकाजी, धन्यवाद हजुरको प्रश्नको लागि। तपाईँले कुष्ठरोगको लक्षणको बारेमा सोध्नु भए जस्तो अनुभव गऱ्यौँ हामीले, किनभने हजुरको डिस्टर्बेन्स आइराखेको थियो। यसमा लक्षणको कुरा गर्नुहुन्छ भने छालामा देखिने भनेको लाटो फुस्रो दाग हो प्राय देखिने भनेको, अनि यो चाहिँ सुरुवाती अवस्थामा देखिन्छ। प्लस यसको चाहिँ अन्तिमतिर देख्ने हो भने लेट स्टेजमा हेर्दाखेरि चाहिँ अङ्गभङ्ग भएको, यो हातखुट्टाहरूमा अल्सर घाउहरू देखिने अथवा डिफर्मिटीहरू भन्दाखेरि हड्डीहरू चाहिँ बाङ्गिएको, औँलाहरू बाङ्गिएको देखिने चाहिँ देखिने हुन्छ।
हस्, भूमिकाजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले इटहरीबाट हामीलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। हाम्रो समय पनि एकदम छोटो रहेको छ, उहाँले पनि केही न केही अलिकति डिस्टर्बेन्स थियो, तर उहाँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो भन्ने हाम्रो विश्वास हो होइन डाक्टर साहब? अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर हजुर
कुराकानी त अलिकति धेरै नै गर्नुपर्ने थियो, तथापि पनि समयको पालबन्दीमा पनि हामी बाँधिएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब, एकदम छोटोमा होइन, हाम्रो पब्लिकको लागि, नागरिकहरूको लागि के मेसेज छ यहाँको?
हजुर, धन्यवाद प्रतिमाजी। यो कुष्ठरोग भनेको चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने ट्रिटेबल डिजिज हो, भनेको उपचार गर्न सकिन्छ। समयमै चिकित्सकको सरसल्लाह लिने हो। लाटो फुस्रो दागहरू देखियो आफन्तमा या आफै आफ्नै शरीरमा या कोही चिनजानको या इष्टमित्र गाउँले छिमेकी कसैमा देखियो भने छिट्टोभन्दा छिट्टो छाला रोग विशेषज्ञलाई नजिकै कतै भेट्नुभयो भने उहाँले तपाईँलाई कसरी उपचार गर्न सकिन्छ रोगको बारेमा सारा जानकारीहरू दिएर तपाईँको जुन अन्तिम स्टेजमा अङ्गभङ्ग हुने अवस्थालाई चाहिँ हामी बचाउन सक्छौँ भन्ने कुरा हो। त्यसैले समयमै उपचार खोजौँ र नजिकको छाला रोग विशेषज्ञकोमा गएर चाहिँ सम्पर्क गरौँ भन्ने सल्लाह चाहिँ दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, महत्त्वपूर्ण कुराकानी पनि भएको छ। यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु कार्यक्रमको तर्फबाट।
धन्यवाद प्रतिमाजी र इटहरी एनटिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ यो समयमा आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभारी छु।
हस्, धन्यवाद। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, यहाँले सुनेर हेरेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट प्रमिला बिदा हुन्छु। नमस्कार।